Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your Shining Life. Indostan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
हरेक वर्ष बजेट आउनु पूर्व सबैभन्दा बढी त्रसित हुने क्षेत्र हो अटोमोबाइल व्यवसाय। विद्युतीय सवारी साधनको आयात बढेसँगै त हरेक वर्ष विद्युतीय गाडीको करको विषयलाई लिएर बहस नै हुने गरेको छ। चालु आर्थिक वर्षको बजेट आउनु पूर्व विद्युतीय सवारीको कर बढ्ने भन्दै व्यवसायीले सयौं गाडी आयात गरेका थिए। आजको बजेटका कुरामा बजेटप्रति अटोमोबाइल व्यवसायका के छन् अपेक्षा? अस्थिर कर नीतिका कारण व्यवसायी र उपभोक्ताले के कस्ता समस्या बेहोर्नु परेको छ? जेनजी आन्दोलनको म्यान्डेट पुरा गर्न बनेको 2/3 नजिकको बलियो सरकारको अटोमोबाइल नीति कस्तो हुनुपर्छ? यी लगायतका विषयमा कुराकानी गर्न आज हामीले नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष सुरेन्द्र उप्रेतीलाई नेपाली पैसाको स्टुडियोमा आमन्त्रित गरेका छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
सर, अब बजेट आउने लगभग अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ होइन, यसपालि के के सुझाव दिनुभयो र बजेट चाहिँ कस्तो आउँछ भन्ने अपेक्षा गर्नुभएको छ यहाँले?
यस्तो छ, हामीले सुझावभन्दा पनि अहिलेको परिस्थिति अनुसार के के आवश्यकता छ र जुन सरकारले लिएको एउटा लक्ष्य छ 5 वर्षभित्रमा चाहिँ $100 बिलियन चाहिँ नेपालको जिडिपी बनाउने छ, त्यही परिप्रेक्ष्यलाई हेरेर हामीले पनि अटोमोबाइललाई चाहिँ दीर्घकालीन र नीतिगत रूपमा यो यो चाहिन्छ हामीलाई 5 वर्षको लागि भनेर हामीले समेटेका छौँ।
तर बजेटको पूर्व सन्ध्यामै सरकारले कमर्सियल गाडीहरूको चाहिँ दर्ता बन्द गर्यो, सार्वजनिक यातायातहरूको अब दर्ता नहुने किनभने अव्यवस्थित भयो भनेर भन्यो। यसले गर्दा त तपाईँहरूको व्यवसायलाई असर गर्छ होला नि?
दर्ता नभएपछि अवश्य पनि तपाईँको किनभने असर गर्छ नै होइन। अब यो असर हामी परिरहेको पनि छ र एक्कासी बन्द हुँदाखेरि हामी चाहिँ अलिकति अन्यलमा छौँ, के भएर बन्द भयो, कस्तो बन्द भयो, अलिकति हामी संस्थागत रूपमा छलफल गर्न पाएको भए केही जानकारी हामीले पनि दिन पाइन्थ्यो। सरकारसँग हामी पनि सहकार्य नै गर्ने हो होइन। लाग्छ अब राम्रै चिज आउनको लागि बन्द भयो होला, तर के के राम्रो आउँदैछ, कसरी जाँदैछ, केही चिज छलफल गरेर गर्न पाए भए अझ राम्रो हुन्थ्यो।
यसमा त केही अब प्राइभेट गाडी बेच्नेहरू खुसी पनि छन् भन्ने पनि सुनिन्छ, आफ्नो गाडी बढी बिक्री हुन्छन् किन भन्दा सार्वजनिक त थोरै बिक्री हुने हुन् भन्ने किसिमको छ। के छ त्यस्तै हो?
यस्तो छ, होइन, सार्वजनिक र प्राइभेट बेच्ने नै फरक फरक छन् होइन, त्यसका कस्टमर नै फरक छन्, कन्ज्युमर नै फरक छन् भने त्यो सबै मलाई लाग्छ गलत सूचना हो।
बेच्ने फरक छन् भने त फरक व्यक्ति आफ्नो व्यवसाय बढ्ने हुँदा त खुसी त होला नि त्यसमा।
होइन, यस्तो छ, कमर्सियल किन्ने मान्छेले गएर प्राइभेट त किन्दैन नि त, फरक छ नि त्यसमा त।
किन्दैन। अब बजेट आउँदैछ, बजेट आउनुभन्दा पहिला जहिले नै अटो व्यवसायीहरू त्रसित देखिन्छन् कि ओहो के हुने हो, अब कर के हुने हो भन्ने किसिमले हुन्छन्। यसपालि के छ?
यसपालि चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, यसपालि हामी सबैजना चाहिँ कर बढ्दैन। अब सरकारले चाहिँ वास्तवमा हरेक वर्ष चाहिँ बजेटको अगाडि कर बढ्ने भएको कारणले गर्दाखेरि रात रात गाडी ल्याउनु पर्ने, अनि कस्टमरहरूले पनि यही बेलामा कर बढ्नुभन्दा अगाडि नै म गाडी बुक गर्छु, म किन्छु भन्ने थियो भने त्योबाट चाहिँ हामी अलिकति टाढा जानुभएको चाहिँ राम्रै हो।
यसपालि सरकारले अथवा अर्थमन्त्रीज्यूले नै कर बढ्दैन निश्चित हुनुहोस् भनिसक्नुभयो?
होइन, त्यो त भन्नुभएको छैन, तर माहौल हेर्दाखेरि सबैजना चाहिँ कन्फिडेन्स त्यो छ कि अहिलेको सरकारले सधैँभरि कर थोपर्ने काम गर्दैन भन्ने कुरामा चाहिँ हामी निश्चित भएर बसेका छौँ।
कर घट्छ भन्ने पनि थियो नि त, किन भन्दा अर्थमन्त्रीज्यूले त के अरे चुनाव ताका नै यो गाडीमा लाग्ने 300% कर हामी घटाउँछौँ भनेर त्यतिखेर निकै चर्चा पनि भएको थियो। के छ, घटाउँछ भन्ने अपेक्षामा नल्याउनु भएको गाडी के हो?
होइन, त्यो पनि होइन। अर्थमन्त्रीज्यूसँग हामीले यो बारेमा बसेर छलफल पनि गरेका थियौँ, अनि उहाँले पनि भन्नुभएको छ कि यो गलत सूचनाहरू चाहिँ गलत तरिकाले प्रयोग व्यक्त गरे। नेपालमा करका चाहिँ असमान दरहरू छन्, यतिदेखि यति प्रतिशतसम्म करहरू छन्, त्यसलाई चाहिँ केही हदसम्म भए पनि हेरेर वस्तुगत रूपमा कम गर्नुपर्ने देखिएको छ भन्ने कुरालाई चाहिँ गाडीसँग लगेर जोड दिएको हो, त्यो कुराहरू भन्नुभएको छ। त्यही भएर यो यस्तो अफवाहमा हामी लाग्नु हुँदैन, सरकारले गर्ने नीतिहरूमा पनि हेर्नुपर्छ। र अब केही बजेट 2-4 दिन भित्रमा बजेट पनि आउँदैछ होइन, कतिपय उहाँले भन्नुभएको कुरा या अहिले नयाँ सरकारका के आउँछन्, जनता मैत्री कसरी जान्छन् भन्ने कुरा हेर्न जरुरी छ।
यो यो अटोको करको विषयमा जहिले पनि अब यसपालि त अब बढ्दैन भन्ने त्यो विभिन्न स्रोतबाट थाहा पाउनुभयो होला, सरकारको माहौल हेरेर थाहा पाउनुभयो होला, तर जहिले नै एउटा कन्फ्युजन रहन्छ नि, यसपालि कर बढ्छ कि बढ्दैन, बढ्छ कि भनेपछि यो अटोको विषयमा स्थिर कर नीति अथवा स्थिर नीति नहुनुको कारण चाहिँ के हो? यसले त समग्र व्यवसायदेखि लिएर तपाईँहरूलाई नै असर गरेको होला अथवा कन्ज्युमरलाई पनि असर गरेको होला। स्थिर नीति नहुनुको कारण,
स्थिर नीति नहुनुको कारण चाहिँ मेन भनेको स्थिर सरकार नभएर हो पहिला पनि, र हामीले अहिले पनि मागेको त्यही हो, स्थिर हामीलाई दिनु पर्यो, दीर्घकालीन सोच हुनु पर्यो। कमसेकम अटोमोबाइललाई चाहिँ यो विलासिता होइन, यो सबैको आवश्यकता हो। अटोमोबाइलमा चाहिँ यो सेट तपाईँको चाहिँ इन्टिग्रेट गरेर यो चिजको वास्तवमा एकदम जरुरी छ। एग्रिकल्चरको लागि हामीलाई यो जरुरी छ, सार्वजनिकको लागि यो जरुरी छ, उद्योग धन्दाको लागि यो जरुरी छ, व्यक्तिगत प्रयोजनको लागि यो जरुरी छ, लग्जरीको लागि यो जरुरी छ भन्ने कुरा चाहिँ छुट्याएर 5 वर्षको लागि 10 वर्षको लागि चाहिँ कर नीति बनाउन पायो भने मलाई लाग्छ अटोमोबाइलले देशको अर्थतन्त्रमा ठुलो योगदान गर्छ। अटोमोबाइलबाट वञ्चित गर्नु चाहिँ मलाई लाग्छ राम्रो होइन।
यो विषयमा अर्थमन्त्रीज्यू कतिको जानकार हुनुहुन्छ? उहाँहरूको माग यो छ, यो गरेपछि चाहिँ जस्तै स्थिर कर नीति गरेपछि हाम्रो अर्थतन्त्र पनि स्थिर हुन्छ भन्ने किसिमले कतिको जानकार हुनुहुन्छ?
उहाँहरू जानकार हुनुहुन्छ, उहाँहरू किनभने पहिलादेखि नै उहाँ आफै नै अर्थविद हुनुहुन्छ, धेरै कुराहरू उहाँहरूलाई नलेज छ होइन। मलाई लाग्छ अब आउने सरकारले जुन बजेटमा अटोमोबाइलसँग रिलेटेड चिजहरूलाई चाहिँ यो जुन हामीसँग एउटा हाउगुजी छ, बजेटको अगाडि बढ्ने घट्ने जुन कुराहरू छ नि, यसलाई समाधान गरेर नेपालमा भएका उद्योगदेखिबाट लिएर सबैलाई संरक्षित गरेर लिएर जानुहुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क उहाँसँग विश्वस्त पनि छौँ।
हरेक वर्ष बजेट आउनुभन्दा पहिला तपाईँहरूसँग छलफल गर्ने अथवा तपाईँहरू पनि हाम्रा माग यहीँ छन् है भनेर अर्थमन्त्रीलाई बुझाएर लिखित रूपमै बुझाएर भेटेर पनि गर्नुहुन्थ्यो। यसपालि गर्नुभयो कि भएन, के के बुझाउनु भयो?
होइन, हामीले भेट्यौँ, किनभने मैले भने नि हामी त एउटा संस्था हो, व्यक्तिगतको लागि जाने होइन। संस्थाले चाहिँ समग्र अटोमोबाइलको चाहिँ एउटा इकोसिस्टमलाई बुझ्न जरुरी छ। हामी गाडी मात्र बेच्दैनौँ, गाडीसँग धेरै चिजहरू रिलेटेड छ, तपाईँको मिडिया रिलेटेड छ, इन्सुरेन्स रिलेटेड छ होइन, हामीसँग चाहिँ सोरुम रिलेटेड छ, सोरुम पछिबाट गएर बनाउने ठाउँमा जुन मेकानिक हामी जहाँ बनाउँछौँ सर्भिस स्टेसन त्यहाँनिर छ, त्यसपछिबाट तपाईँको फ्युल कन्जम्सन छ, कहीँ चार्जिङका कुराहरू छन्, धेरै इकोसिस्टम नै हामीले बुझाएको छौँ र उहाँहरू आफै पनि बुझ्ने कुरामा के कस्ता तपाईँहरूका समस्या छन् तपाईँहरूको लिएर आउनुहोस्, हामीले समस्या माग सम्बोधन गर्न मिल्नेसम्म र अहिलेको अवस्थालाई हेरेर के हुन्छ हामी कोसिस चाहिँ गर्छु भन्नुभएको छ।
अब फ्युल पनि होला नि। यो अटोमोबाइल क्षेत्र भनेको त अर्थतन्त्रको लाइफलाइन हो नि, किन भन्दा डिजेल पेट्रोलको मूल्य बढ्ने बित्तिकै हाम्रो अर्थतन्त्र प्रभावित हुन्छ। डिजेल पेट्रोल कसलाई चाहिन्छ? गाडीलाई चाहिन्छ। भनेपछि यत्रो ठुलो अर्थतन्त्रमा कन्ट्रिब्युट गर्ने यो क्षेत्रलाई सरकारले, कुन सरकार आएर के नीति लिन्छ, कुन बजेटले के नीति लिन्छ, को अर्थमन्त्री आएर के नीति लिन्छ भनेर सधैँ अरे तपाईँहरू त्रसित हुनुपर्ने चाहिँ किन? यसमा त स्थिर नीति र दीर्घकालीन रूपमा हाम्रो यो नीति यो हुन्छ, यति वर्षसम्म हाम्रो कर यो हुन्छ भनेर यसरी जाँदा त राम्रो हुन्थ्यो होला नि।
सही भन्नुभयो तपाईँले, हाम्रो कुरा नै राखिदिनु भयो, तपाईँले सबै कुरा नै बताइसक्नुभयो, के गर्दा यसको समाधान छ, समस्या के छ भनिसक्नु भएको छ। त्यही अहिले भने नि मेन भनेको नै कुनै पनि चिज गर्नको लागि यति ठुलो राज्यको लगानी लागेको छ हामीसँग आजको दिनमा प्रत्यक्ष रूपमा हेर्नुहुन्छ भने 1 खरबभन्दा बढी लगानी छ, 1 लाखभन्दा बढी मान्छेको तपाईँको रोजगारी छ, अप्रत्यक्ष रूपमा 10 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिएको छ। राज्यको कस्टम ड्युटीमा हेर्नुहुन्छ भने 22% बढी चाहिँ हाम्रो योगदान रहेको छ होइन। त्यही भएर पनि हामी अरू केही होइन, व्यापार गर्नु सबैले पाउनुपर्छ होइन। व्यापार गर्दाखेरि चाहिँ एउटा दीर्घकालीन नीति भयो भने राम्रो भनेर चाहिँ हामीले उहाँलाई कुरा गरिरहेछौँ। प्राय अघिल्लो सरकारलाई नै हामी त्यही भन्थ्यौँ होइन, जहिले पनि कुरा गर्दा जहिले पनि राम्रो हुन्छ। अनि
विगतमा अर्को फरक किसिमको सिनारियो थियो, अब सरकारले सुन्दैन भन्ने हाम्रै गुनासो थियो। अहिले त अब यो सरकारले सुन्छ पनि, एक्सन ओरिएन्टेड पनि छ भन्ने हाम्रो अपेक्षा छ नि त। यो सरकारले कस्तो ऐन बनाइदिँदा अथवा कानुन बनाइदिँदा चाहिँ तपाईँहरूलाई चाहिँ दीर्घकालसम्म व्यापार गर्न सजिलो हुन्थ्यो।
100% यस्तो छ, ऐन कानुन भन्दा पनि सबैजनाले व्यापार जुन गरेको छ व्यापार संरक्षित हुनु पर्यो। व्यापार गर्नको लागि जति पनि अहिलेको पूर्वाधारका कुराहरू छन्, पूर्वाधारहरू निर्माण क्रममा छन्, त्यो राम्रो हुनु पर्यो, पूर्वाधार समयमा सकिनु पर्यो। र व्यापार गर्दाखेरिको अहिलेको परिकल्पनामा हामीले झन्झटिलो जुन छन् प्रदेशै पछिको कर नीतिहरू छ त्यसलाई समान तरिकाले एउटै होस्। र अर्को अहिले गरिरहेको व्यापारमा चाहिँ कमसेकम एटलिस्ट तपाईँहरूलाई 5 वर्षसम्म चाहिँ यो हामी ड्युटीको दायरामा यो इन्कम ट्याक्समा यो चिजमा चाहिँ हामी तपाईँलाई छुट दिँदैछौँ अथवा यो चिज चाहिँ तपाईँहरूलाई लाग्छ ढुक्क भएर लगानी गर्नुहोस् भन्ने कुरा आओस् भन्ने चाहिँ चाहन्छौँ हामी।
गत वर्ष बजेट आउनुभन्दा पहिला झन्डै 3-4 हजार जति गाडी ल्याएर भन्सार यार्डमा राख्नुभयो भनेपछि त्यो भन्सारै भरियो भनेर कति त समाचारै आयो भने चाहिँ यसपालि चाहिँ त्यो सिनारियो छैन,
अझै बढी थियो। छैन। यसरी तपाईँहरूले देखिरहनु, हामीभन्दा राम्रो जानकार तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूले देखिरहनु भएको छ भने कमसेकम यसपालि त्यो चिजबाट चाहिँ चिर्न चाहिँ सरकार पनि सफल भएको छ र व्यापारीहरूले पनि यो चिज हुँदैन भन्ने कुरामा र कस्टमर किन्ने कस्टमर पनि यो किसिमको चाहिँ छैन भन्ने कुरामा सबैजना ढुक्क छ। यो पनि राम्रो हो नि त।
सरकारसँग विश्वस्त हुनुहुन्छ।
हामी पूर्ण रूपमा विश्वस्त छौँ, हाम्रो त अभिभावकै सरकार हो, हामीले भन्ने उहीँ हो नि त।
अब यो सवारी साधनको विषयमा एउटा बहसको विषय छ नि, सरकारले चाहिँ यसलाई विलासिता भन्ने, तपाईँहरूले होइन यो त अत्यावश्यक हो भन्ने, यसको निर्धारण कसरी गर्ने? यो विलासिता हो अत्यावश्यक हो?
यस्तो छ हेर्नुहोस्, सरकारले यही त चिज हामी भन्दैछौँ नि, चुकेको भन्ने कुरामा पुराना सरकारहरूले गर्ने कुराहरूलाई परिभाषाहरू गर्ने कुरामा चाहिँ गलत परिभाषा र गलत व्याख्या भयो। फर इक्जाम्पल तपाईँले अहिले कुनै किसान जुन छ एउटा खेतबारीमा जोत्न लान्छ होइन, खेतबारीमा हामी कृषिमा क्रान्ति ल्याउने भन्छौँ, त्यो विलासिता हो कि आवश्यकता हो होइन?
अत्यावश्यक।
एउटा व्यापारीले तपाईँको उद्योगीले एउटा सामान उसले आफ्नो फ्याक्ट्रीमा बनाउँछ या उत्पादन गर्छ, त्यसलाई लिएर गएर बजारसम्म लाने जुन हामीसँग ढुवानी गर्छौँ, त्यो सवारी साधन तपाईँको विलासिता हो या आवश्यकता हो होइन? त्यस्तै गरेर एउटा हामी इन्डस्ट्रीको कुरा गर्छौँ, इन्डस्ट्री तपाईँको यहाँनिर रोड बनाउने इन्डस्ट्री छन् होइन, सिमेन्ट बनाउने इन्डस्ट्री छन्, त्यो इन्डस्ट्रीमा चल्ने सवारी साधन आवश्यकता हो कि विलासिता हो भने कुन किसिमका सवारीलाई विलासिता मान्ने, कुन किसिमका सवारी साधनलाई आवश्यकता मान्ने चाहिँ त्यसको वर्गीकरण गर्न जरुरी छ। तपाईँ मोटरसाइकलमा हिँड्ने मान्छेको त्यसलाई विलासिता भन्नुहुन्छ कि त्यसलाई चाहिँ आवश्यकता भन्नुहुन्छ?
तर यहाँ त 20 लाखका मोटरसाइकल चढ्ने पनि छन् त।
होइन, त्यही भएर त त्यसलाई छुट्याउनु पर्यो। भनेपछि चाहिँ कुन सवारी कति सिसीका सवारीलाई चाहिँ यो आवश्यकता वास्तवमा यो चाहिँ ट्रान्सपोर्टेसनको लागि युज गरेको हो। नेपालमा चाहिँ मोबिलिटी भनेको नै यो किसिमका मोबिलिटीहरू जरुरी छ, योभन्दा बढी भएकोलाई भनेर गर्नुपर्ने आवश्यकता हो नि त। यहाँ त सबैलाई एउटै तपाईँको चाहिँ प्याकेजमा हालेर अनि सवारी चढ्ने मान्छे, मोटरसाइकल लिएर हिँड्ने मान्छे होइन, अनि साना सिसीका लिएर हिँड्ने मान्छे, साना लिएर गाडी लिएर हिँड्ने मान्छेलाई पनि राख्नु भएन नि त। त्यही भएर लग्जरीको लागि चाहिँ परिभाषा सबैले छुटेकै छ। लग्जरी भनेको चिज सबै लग्जरीमै आउँछ भने सबैलाई लग्जरीमा राख्नु भएन, आवश्यकता र विलासितालाई छुट्याउनु जरुरी छ।
तपाईँहरूले पनि सल्लाह दिन सक्नुहुन्छ होला नि त, किन भन्दा सरकार विज्ञ त तपाईँहरू हो नि, लामो समय 20औँ वर्षदेखि व्यापार गरिराखेका मान्छेलाई यो भने यस्तो भनेर त थाहा हुन्छ नि। भनेपछि तपाईँहरूले पनि त सल्लाह दिन सक्नुहुन्छ सरकारलाई, यो गरेपछि यसलाई चाहिँ हामी अत्यावश्यकमा राखौँ, यसलाई विलासितामा राखौँ, यसो गर्दा सरकारको राजस्व पनि घट्दैन र व्यापार गर्नेलाई पनि सजिलो हुन्छ भने यसरी पनि सुझाव दिन सक्नुहुन्छ।
हामीले जहिले पनि दिएको छौँ, हामीले यो बारेमा कुरा गरिरहने हुन्छौँ र जहिले पनि किन भन्दा हामी जहिले पनि पहिला नेसनललाई सोच्ने हो, देश सोच्ने हो, देशपछिबाट बल्ल आफ्नो व्यापार सोच्ने हो। देशको अर्थतन्त्र बलियो हो भने हामी हुने हो नि त। त्यही भएर देशको अर्थतन्त्रमा जहिले पनि हामी योगदान गर्न चाहन्छौँ। या देशको अर्थतन्त्रमा जहिले राम्रो हाम्रो चाहिँ इम्पोर्ट दिन चाहन्छौँ हामी जहिले पनि। त्यसबाट हामी सल्लाह जहिले पनि राम्रै नै दिन्छौँ सकेसम्मलाई। अर्को कुरा आयो, नागरिकले कुनै पनि देशमा नागरिकले सवारी साधन चढ्नु त त्यो देशको त अलिकति लाग्छ मलाई प्रगति नै भएको जस्तो लाग्छ नि त होइन। भनेपछि चाहिँ हरेक नागरिकले सवारी साधन चढ्न पाउनु पर्छ भन्ने चाहिँ हामी संस्थागत रूपमा र म व्यक्तिगत रूपमा पनि मान्छु।
कसरी सम्भव छ त्यो?
यो त तपाईँले भनिहाल्ने, मैले वर्गीकरण गर्नुपर्छ। त्यसको लागि सरकारीलाई तपाईँको आजको दिनमा जुन सवारी साधनमा दिएका लोनको कुरा छ, लोन टु भ्यालुको कुरा, त्यसलाई बढाउनुपर्छ। सबै साधनमा अरू कुन कुन कुरामा फेसिलिटी दिएर हामीले चाहिँ पुर्याउन सक्नुपर्छ, अपनत्व बनाउन सक्नुपर्छ। सवारी साधन चढ्न सक्ने हुँदा विदेश जाने मान्छे पनि रोकिन्छ कि, हामीलाई त त्यो लाग्छ सवारी साधन रोक्नुमा। भनेपछि त त्यही भएर सबैको आवश्यकता अनुसार चाहिँ परिपूर्ति गर्नुपर्ने चाहिँ सरकारको पनि दायित्व हो र हामीले पनि त्यो कुरा गर्नलाई आज नागरिकको हिसाबले पनि हामी गर्छौँ।
अब यसमा त अब अलिकति व्यावसायिक मर्यादा पनि जोडेला नि, फेरि अहिले इबीमा जुन प्रश्न उठाइराखेको छ महालेखाले, त्यो भोलि यतातिर फोसल फ्युलको गाडीमा पनि उठाउन सक्दैन, किन भन्दा कम बढी सिसीकोलाई कम सिसी भनेर देखाएर फेरि ल्यायो, फेरि यसमा पनि कर छल्यो भन्ने त्यो पनि उठ्ला नि त प्रश्न त।
यस्तो हो हेर्नुहोस्, त्यो भनेको चिज पनि के हो भने यदि कसैले गल्ती गरेको छ भने सजाय पाउनुपर्छ, तर गल्ती नै नगरिकन यो मान्छे गलत हो भनेर परिव्याख्या गर्ने हुँदैन।
हजुर,
यदि गलत गरेको छ भने त्यसलाई राज्यको हिसाबले त्यसलाई कानुनी दायरामा लिएर आएर ल्याउनै पर्छ। त्यसलाई हाम्रो संस्थागत रूपमा हामी आफै नै पहल गर्छौँ। सिसीका कुराहरू यो भने त्यति सजिलोसँग तपाईँले कागजमा लिएर आएको भरमा हुने चिज होइन। यसका धेरै वैज्ञानिकहरू छन्, धेरै टेक्निकल कुराहरू छन्, धेरै चिज पार गरिसकेपछि मात्र तपाईँले त्यो किसिमका सर्टिफिकेसनहरू पाउनुहुन्छ। तर अब विस्तृत रूपमा जाँदा धेरै लामो हुन्छ, म त्यसमा गइनँ। त्यति सजिलो रूपमा तपाईँले चाहेर, मैले चाहेर, दुईजना व्यक्तिले चाहेर त्यतिकै घट्ने चिज होइन। यसमा कम्पनीका पनि एउटा स्ट्यान्डर्ड हुन्छन्, कम्पनीका पनि धेरै मापदण्ड हुन्छन् त्यसमा।
अब देशमा इभी बढाउनुपर्छ, किनभने हाम्रो आफ्नै स्वदेशी ऊर्जाको खपत गर्ने हो भनेर त्यसमा कर छुट दियो। तर त्यति गर्दा पनि व्यवसायीहरूले चाहिँ होइन यो त मोटरको पावरै घटाएको कागजहरू पेस गरेर यसमा पनि कर छली गरे भनेर 3-4 वर्षदेखि महालेखाले प्रश्न उठाउँदै आइराखेको छ। यो विषयमा नाडाको धारणा के हो?
यस्तो है, मैले तपाईँलाई भने नि यसैमै, यदि तपाईँको गलत गरेको छ भने उहाँहरूलाई जरिवाना लिनु पर्यो, गलत गरेको छैन भने तपाईँले चाहिँ गलत गरेको तपाईँसँग चाहिँ कुनै पनि छैन भने त्यसरी चाहिँ तपाईँले कसैलाई पनि बेइज्जत गर्नु भएन। गलत गरेको मान्छेलाई चाहिँ कानुनी दायरामा लिएर आएर सजाय पाउनुपर्छ, तर नगरेको मान्छेलाई पनि त्यही किसिमले चाहिँ बजारमा चाहिँ उसलाई अपहेलित गर्नु चाहिँ हुँदैन।
यो विषयमा नाडाले आधिकारिक धारणा सरकारलाई बुझाएको छ? किनभने नाइमाले बुझाइसक्यो भन्ने आइसक्यो, नाइमाले चाहिँ यो विषयमा चाहिँ आधिकारिक धारणा सार्वजनिक गरिसक्यो, नाडा अहिलेसम्म बोलेको देखिएको छैन।
हामीले बुझाएको छ, हजुर, हामीले पहिले गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। पिक पावरको बारेमा हामीले पहिले गरिसकेका छौँ।
केही व्यवसायीहरूलाई त पक्राउ गर्नका लागि पत्र समेत काटिसक्यो सरकारले भन्ने सुन्ने हो।
त्यो अब तपाईँहरूमा जानकारी होला, हामीलाई त्यसमा जानकारी छैन सर हामी।
अहिले अब नेपालमा एसएमएल उद्योगको पनि निकै चर्चा हुन्छ।
हजुर,
कस्तो छ अहिले एसएमएल उद्योगको अवस्था चाहिँ कस्तो छ? उहाँहरूले स्वदेशी वस्तुहरू उत्पादन गरी के अरे सामग्रीहरू प्रयोग गरिराखेका छन् कि आयातित गरिराखेका छन् कि एसएमएल उद्योग त भनेर भनेका छन्, उहाँहरूले फेरि न स्वदेशी लेबर प्रयोग गरेका छन्, न स्वदेशी वस्तु प्रयोग गरेका छन्, न त्यसको लाभ उपभोक्ताले पाएका छन् भन्ने आइराखेको छ। यसमा के छ?
यस्तो छ, यो त भर्खर सुरुवात हो। सुरुवातकै चरणमा तपाईँको भर्खरै यो उद्योग फर्स्ट हुँदैछ। यसमा भएका कति उद्योगीहरूले नेपाली प्रोडक्टहरू चलाउनको लागि र नेपाली कम्पनीहरूसँग पनि उहाँहरूले त्यो किसिमको क्वालिटी टेस्टहरूको लागि प्रोडक्टहरू स्याम्पल लिइसकेको अवस्था पनि छ। अब रह्यो उद्योगका कुरा, रोजगारीका कुराहरू, मलाई लाग्छ सबैले रोजगारी दिएकै छन्। अब त्यसमध्येमा अब हुनसक्छ यसपालिको बजेटबाट त्यसलाई सम्बोधन गरेर या कतिपय आफ्नो सरकारका जुन उद्योगको नियम छ 5 वर्षभित्रमा चाहिँ 10% लोकलाइजेसन हुने सिस्टम जुन छ त्यो हिसाबमा मलाई लाग्छ कति उद्योगहरू यसपालि पुग्दैछन् भने उहाँहरूले नेपाली प्रोडक्ट युज गर्न सुरु गर्नुहुन्छ र त्यसको लागि उहाँहरूले मलाई जानकारीमा आएको अनुसार चाहिँ नेपाली कम्पनीहरूसँग र नेपालमा उद्योग लगाउनको लागि कम्पनी उद्योगको लागि उहाँहरूले ठाउँ हेर्ने, फिजिबल रिपोर्ट हेर्ने गर्ने त्यो किसिमको छुट्टै कन्सल्टेन्ट नियुक्ति गरेर पनि गर्न सुरु गरिसक्नु भएको छ। यो बिस्तारै एउटा हामी त भर्खर अहिले त बामे सर्ने चरणमा छौँ, त्यसले गर्दा सबै एकैतालमा हुँदैन, बिस्तारै हुन्छ। बिस्तारै हुने गर्दा हामीले नि कतिपय कुराहरू केही दिन अलिकति धैर्य धारणा गर्न सक्ने हुनुपर्छ। हामीले
भनेपछि उहाँहरूले प्रयोग नगर्नुको कारण चाहिँ के क्वालिटी गुणस्तर नपुगे हाम्रो स्वदेशी वस्तुको?
नेपालको गुणस्तर नपुगेको भन्दा पनि उहाँहरूले चाहेर भन्दा पनि उहाँहरूले जुन लिएका कम्पनी छन् ती कम्पनीले त्यसलाई चाहिँ टेस्ट गरिसकेपछि चाहिँ उहाँहरूलाई एप्रुभल दिनुपर्ने हुन्छ। र नेपालमा कतिपय कुराहरू बनिसकेपछि चाहिँ एनएस चिन्ह प्राप्त गर्न पनि गाह्रो छ भने त्यो सबै कारणले गर्दा अलिकति टाइम लागेको कारण त्यो पनि हो कि।
अब यहाँले नै लुब्रिकेन्ट उद्योग, ब्याट्री उद्योग पनि खोलिसक्नु भएको छ। कस्तो छ अहिले लुब्रिकेन्टको बजार कस्तो छ, ब्याट्रीको बजार कस्तो छ अहिले?
नेपाल राम्रो छ। नेपाल मैले भने नेपाल त एउटा यस्तो राम्रो ठाउँ हो जहाँ व्यापार गर्नको लागि, व्यवसायको लागि र उद्योग धन्दा गर्नको लागि र सरकारले दिएका जुन फेसिलिटी छ, झन् अहिले नयाँ यति ठुलो सरकार तपाईँको त झन्डै 2/3 आएको सरकार छ। यस्तो अब यो माहौलमा पनि व्यापार बिजनेस भएन भने नेपालमा कहिले हुन्छ? त्यही भएर हामी सबैले के सोच्नुपर्छ भने सरकार भनेको चाहिँ प्रतिस्पर्धी होइन, हामी सहयात्री हो भनेर सबैले सोच्नुपर्छ। हामी पनि सरकारका प्रतिस्पर्धी होइन कि हामी संस्था पनि हाम्रो चाहिँ सहयात्री हो भने व्यापारी पनि हामी त्यही छौँ भने मलाई लाग्छ अहिलेको बेला भनेको यति ठुलो एकैतला 2/3 सरकार आउँदाखेरि धेरै कुराहरू चाहिँ हामी एक महिना डेढ महिनामा नै सरकारलाई धेरै मागिरहेको छौँ कि सरकारलाई चाहिँ प्रेसर बढी दिइरहेको छौँ कि भर्खर 2 महिना हुँदैछ होइन।
हजुर,
केही समय धैर्य धारणा गरेर सरकारले गर्ने कार्यहरूमा चाहिँ हामीले पनि के दियौँ त, हाम्रो पनि सहकार्य के भयो, हामीले पनि के इनपुट दियो त्यो चाहिँ हेर्ने हो कि माग्ने मात्रै होइन, हामीले पनि केही सहयोग गरेर योगदान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब एकैचोटि नेपालमा पुरै गाडी तयार हुन त त्यो सम्भव कुरो होइन। यस्ता यी जुन पार्ट्सहरू छन् यिनीहरूको विकास चाहिँ कसरी गर्न सकिन्छ? यिनीहरूलाई स्तरीय कसरी बनाउन सकिन्छ, दिगो कसरी बनाउन सकिन्छ? फेरि अहिले खोल्यो, भोलि 10-12 दिन वर्ष चल्यो, त्यसपछि चाहिँ चल्न टिक्न सकेन, बन्द भयो भन्ने स्थिति पनि रहन्छ। यसलाई चाहिँ दिगो कसरी बनाउन सकेला चाहिँ?
यस्तो हेर्नुहोस्, यो पो तपाईँले भनेको कुरामा चाहिँ म सहमत छैन। दिगो नेपालमा छ। मैले भने हामी लुब्रिकेन्ट व्यवसाय गरेको आज 25 वर्षभन्दा बढी भइसक्यो, हामीभन्दा पुराना उद्योगहरू चलिरहेका छन्। अब हामीले ब्याट्री उद्योग चलाएको छौँ होइन, ब्याट्री उद्योग चलिरहने छ। म मात्रै होइन, नेपालमा 13वटा उद्योग छन् ब्याट्रीका। तपाईँले त मलाई चिन्नुभयो भने एउटा भयो भने 13वटा उद्योग छन् भने कम्पोनेन्टका उद्योगहरू चलिरहेछन्, ब्याट्रीका छन्, हेलमेटका छन्, लेग गार्डका छन्।
यहाँ फाइबर उद्योगहरू खोलिरहेछन् भने केबल उद्योग छ, ब्रेक्सका उद्योगहरू छन्, खुल्ने चरणमै छन्। धेरै उद्योग अब मलाई लाग्छ 1-1.5 वर्षभित्रमा नेपालमा ठुलो सम्भावना हेरेर नेपालको आवश्यकता अनुसार उद्योगहरू खुल्दै जानेछन् र अहिले भएका भन्दा ठुला ठुला उद्योग र स्तरीय उद्योग र हामीले अन्तर्राष्ट्रिय स्तरमा देखेका किसिमका क्वालिटी बनाउन सक्ने उद्योगहरू आउँदैछन्, लाग्ने चरणमै छन्। र त्यो सँगसँगै अहिले हामीलाई सबभन्दा ठुलो समस्या भनेको चाहिँ एउटै हो, हामीले बनाएका प्रोडक्ट, हामीले उत्पादन गरेका प्रोडक्टहरू चाहिँ कमसेकम नेपाल गुणस्तर चिन्ह पाउने या त्यो किसिमको फेसिलिटी भइदियो भने चाहिँ तपाईँले युज गर्दाखेरि पनि कमसेकम नेपाल गुणस्तर पाएको छ है।
अहिलेसम्म पाउनु भएको छैन त्यो।
हामीले पाएको छैन।
के भन्छ भने हाम्रो गुणस्तर विभागले चाहिँ के भनिरहेको छ यस बिच?
सरकारमा चाहिँ त्यसमा चाहिँ तपाईँ गुणस्तरमा छ त्यो किसिमको चाहिँ टेस्टिङ फेसिलिटी नभएको कारणले गर्दाखेरि, उहाँहरूसँग त्यो चेक गर्ने इक्विपमेन्ट नभएको कारणले गर्दा नेपालमा जुन उद्योग खुल्दैछ उहाँहरू त्यो अहिले तत्काल लाउन नसक्ने भएको कारणले गर्दा लाग्छ, मलाई लाग्छ 2-4 महिना 6 महिना लाग्ला त्यो किसिमको उहाँहरूले बनाउँदै जानुहुन्छ। अहिले हामी भर्खर सुरु गर्दैछौँ भने उहाँहरूले नै आवश्यकता अनुसार ल्याब तयारी गर्दै जानुहुन्छ नि त, त्यही भएर कारण हो। त्यही भएर अहिले मलाई लाग्छ हामी हतोत्साहित हुनु पर्दैन, निराश हुनुपर्ने बेलुका छैन। मलाई लाग्छ खुसी नै हुनुपर्छ। सरकारलाई अहिले जुन आएको सरकार छ सबैले मिलेर सहयोग गर्नुपर्छ। सरकारले गर्ने कार्यहरूमा हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा तपाईँहरू सबैजनाले सहयोग गऱ्यो भने मलाई लाग्छ यो बन्ने अल्टिमेट के हो भने देश हो, देश बनाउन सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
अबको युग त हाम्रो इभीको भनेर भन्न थालेको 4-5 वर्ष भइसक्यो। भनेपछि हाम्रो यहाँ इभीको ब्याट्री बनाउन सट्टा हामीले चाहिँ फोसल फ्युल गाडीको अर्को पुरानो गाडीमा चल्ने ब्याट्रीको उद्योग चलाइरहेको छौँ। भनेपछि त्यो इभीको ब्याट्री बनाउन नसक्या हो अथवा हामीले कानुनी रूपमा केही सहुलियत खोजेको हो?
दुइटै कुरा हो यसमा। हेर्नुहोस्, एउटा कानुनी रूपमा सहुलियत चाहिन्छ नै होइन त्यसमा, तर अर्को के भन्दा सबभन्दा प्रायः तपाईँले भने जस्तो बजार जुन छ नि, अहिले इभीको ब्याट्री हामीले बनायो, लिथियम आइरन ब्याट्री होइन, लिथियम फस्फोरस ब्याट्री बनायो, कसलाई बेच्ने त? बेच्ने बजार त हुनु पऱ्यो नि। नेपालीले नसक्ने चाहिँ होइन, फेरि नेपालीले सबै कुरा सक्छ, नेपालीले नसक्ने भन्ने चिज त केही छँदै छैन, सबै सक्छ। तर बनाएर यहाँ युज गर्ने मान्छे, किन्ने मान्छे भएन भने उसले बनाएको लगानीको भोलि को ग्यारेन्टी दिने? एउटा अर्को कुरा के हो भने ब्याट्रीको कुराहरूमा अब अहिले आएको ब्याट्रीहरू पनि जुन छ त्यो ब्याट्री यहाँबाट फिर्ता पठाउने सिस्टम छ, त्यो ब्याट्रीलाई अब तपाईँको रियुज गर्ने सिस्टम भयो भने अझ तपाईँको पछि मात्र ब्याट्री उद्योग लाग्छ, किन त्यो रियुज गर्न सकिन्छ, हामीले धेरै ठाउँमा त्यसलाई चाहिँ ब्याकअपको रूपमा युज गर्न सकिन्छ भने त्यसले गर्दाखेरि पनि केही समय भर्खर आएको छ भने हामीले केही समय कुर्नुपर्छ। तपाईँहरूले थाहा पाउने गरी, अनुमति हुने गरी राम्रा राम्रा तपाईँको ब्याट्री बनाउने उद्योग खुल्छन् नेपालमा।
अब इभीको ब्याट्री व्यवस्थापनमा पनि केही वर्षमा चाहिँ ठुलो चुनौती आउन सक्नेछ भनेर हाम्रो सर्वोच्च अदालतले पनि जसले आयात गरेको अथवा जो विक्रेता हो उसैले यो ब्याट्रीको जिम्मेवारी लिनुपर्छ भनेर भनिसकेको छ। भने केही देशमा चाहिँ जुन देशले गाडी उत्पादन गरेको अथवा जुन कम्पनीले बेचेको त्यो कम्पनीलाई चाहिँ फिर्ता गर्ने शर्तमा मात्रै गाडी ल्याउनुहोस् है भन्ने किसिमले केही देशले त्यो नियम पनि लगाइरहेको छ। हामीले चाहिँ के सोचेको छ, नाडाले के सोचेको छ यो विषयमा?
यस्तो छ, हामीले तपाईँलाई जानकारी गराउन अनुसार चाहिँ अहिले पनि नेपालमा जति पनि सवारी आयातकर्ता हुनुहुन्छ उहाँहरूले पनि जहाँबाट सवारी किनेको छ ती फिर्ता लान्छु भनेर चाहिँ ग्यारेन्टी गरेको हुन्छ र ती लानको लागि अहिले स्टोर गरेर यहाँ राख्दै हुनुहुन्छ र भोलि आफूसँग चाहिँ कम्प्लिट भएपछि फिर्ता जाने अहिले नेपालमा पनि प्रावधान त्यही नै छ, उही कम्पनीमा फिर्ता लाने प्रावधान छ, नेपालमा नै भइसकेको छ।
भनेपछि त्यो एग्रिमेन्ट नेपालमा पनि भइसक्यो।
तर त्यसलाई फिर्ता लानु हुँदैन भन्ने चाहिँ हामी नाडाको, मेरो आफ्नो हिसाबले नाडाले पनि हो, किन भन्दा त्यसलाई रियुज गर्नुपर्छ, त्यो हाम्रो लागि एउटा एसेट हो, त्यो ठुलो धन हो, त्यसलाई चाहिँ हामीले रियुज गर्न सकेको खण्डमा एकदम कम खर्चमा चाहिँ हामीले यति ठुलो सामान पाइरहेछौँ, यसलाई फ्रीमा हामी पठाउँदैछौँ भने लान दिनु हुँदैन। त्यसलाई सकेसम्म युटिलाइजेसन बढीभन्दा बढी ठाउँमा चाहिँ हामीले गर्न सक्यौँ भने त्यसको भ्यालु अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यसले त त्यो भोलि फाल्दाखेरि त्यसले झन् जलवायु परिवर्तनलाई चाहिँ धेरै असर गर्ने, वातावरणलाई धेरै ह्याम्पर गर्ने भनिराखेको बेला यहाँले चाहिँ त्यो हाम्रो लागि सम्पत्ति हो भन्दाखेरि त्यसको रियुज कसरी?
यस्तो छ हेर्नुहोस्, त्यो अहिले फाल्ने बेला भइसकेको छैन नि त। रियुज तपाईँको ब्याकअपमा जति पनि हामीले चाहिँ युज गर्छौँ युपिएसहरूको ब्याकअपमा धेरै ठाउँमा हाम्रो युपिएस युज हुन्छ नि, त्यो ब्याकअपको रूपमा चाहिँ धेरै राम्रो लामो समय चल्छ भने अहिले युपिएसको ब्याकअपमा चल्दा चल्दै त्यसलाई फिर्ता लानु राम्रो भएन नि त। भने 8-10 वर्ष युपिएसमा चल्छ भने किन नचलाउने भने त्यसलाई चलाउन कम खर्चमा, अनि त्यसपछिबाट त्यसलाई व्यवस्थापनमा हामी पठाउँ। व्यवस्थापनको लागि सरकारले नेपालमा सहुलियत दियोस्, त्यसपछि प्लान गरौँ न, नेपालमा स्प्लिटिङ प्लान ल्याउने कि त्यसलाई इन्टिग्रेटेड गर्ने सिस्टम ल्याउने कि, अनि त्यसपछि गर्न पायो भने पल्युसनलाई सबै कुरा हेरेर चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने त त्यसबाट भएको एलिमेन्टहरू छुट्याउन सक्यौँ भने त त्यो त गोल्ड हो नि हाम्रो लागि त।
रियुजको लागि पनि त कानुन चाहिएला।
राइट, त्यही त रियुजको लागि नै कानुन बनाउनु पर्यो, त्यही त भनिरहेको छु।
रियुजको लागि सरकारले चाहिँ यो मापदण्डमा बसेर तपाईँहरू चाहिँ यसलाई चाहिँ रियुज गर भन्नु पऱ्यो।
ब्याकअप, राइट। त्यही भएर हामीले फिर्ता लाने भन्दा नि पहिला त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्न सक्ने, कहाँ कहाँ हामीले युज गर्न सकिन्छ त्यसलाई युज गरेर मात्रै त्यसलाई लानु पायो नि राम्रो।
मान्छे हामी राम्रो लुगा छ भने त्यसलाई सुरुमा राम्रो ठाउँ लाउँछु, बिस्तारै घरमा लाउँछु, अनि त्यसलाई चाहिँ अन्तिमसम्म पनि यसको काम लाउँछु नि भने त्यो हिसाबले काम लाउनु पऱ्यो यसलाई।
त्यसरी बुझ्नुहोस् न।
अब अन्तमा अब बजेट आउँदैछ, नयाँ जोस जाँगर सहितको जेनजी म्यान्डेट लिएर आएको सरकार छ। सरकारसँग नाडाका माग के छन् र के कुरा आइदिएपछि चाहिँ अब चाहिँ हाम्रो अटोमोबाइल व्यवसाय चाहिँ दिगो र दीर्घकालीन हुन्छ। भोलिको दिनमा ए सरकार फेरि यो गरिदिनु पऱ्यो भनेर तपाईँले चाहिँ विरोधमा उत्रिन आउनु नपर्ने स्थितिको चाहिँ के के कानुनी व्यवस्था गरिदिएर?
संस्थाले कहिले पनि विरोध गर्दैन। एउटा कुरा, हामी विरोध गर्नको लागि संस्था होइन, संस्था जहिले पनि सरकारका सहयात्री हो। हामी सहयोग गर्न र सारथीको रूपमा अगाडि बढ्न हामी आउँछौँ। र अर्को कुरा, नाडाका मागहरूका कुरामा यो कुरा भन्नको लागि हामीले अलरेडी नै सम्बन्धित निकायमा हामीले पठाइसकेका छौँ, उहाँहरूले पाइसक्नु भएको छ र उहाँहरूले स्टडी गर्दै हुनुहुन्छ र त्यसमा के कति सम्भावना अहिलेको बेलामा छ योपल्ट सम्बोधन गरेर अरू बाँकी भएको अर्कोपल्ट सम्बोधन गरेर जान सक्नुहुन्छ। मलाई लाग्छ बढीभन्दा बढी चाहिँ यही बजेटमा हाम्रा सम्बोधन गरेर जान्छन् भने यातायात भनेको चिज चाहिँ के हो भन्दा उहाँहरूले नै बुझेको सबैजनाले यातायात भनेको चिज चाहिँ हामीले चढ्ने गाडी मात्रै होइनन् कि। अहिले मैले सुरुमा भने जस्ता यातायात किन अपरिहार्य छ, कुन कुन सेक्टरको लागि के के कामको लागि आवश्यकता छ त्यो हेरेर त्यसको आवश्यकता अनुसार त्यसका वर्गीकरण गरेर र मलाई लाग्छ राम्रोभन्दा राम्रो तपाईँहरू नै भन्नुहुन्छ ओहो कस्तो तपाईँहरूको माग त पुरा भएछ भन्ने अनुभूति हुने गरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद sir, thank you so much.
दर्शकबिन, आज हामीले आउँदै गरेको बजेटमा अटोमोबाइल सेक्टरलाई कसरी समेट्न सकिन्छ र यो क्षेत्रका समस्या के के छन् भन्ने विषयमा नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीसँग कुराकानी गऱ्यौँ। आजलाई बजेटका कुरा यति नै। अर्को एपिसोडमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।